बत्ती चाहिँ जाने 2 घन्टा हो नै भन्नुभएको।
होइन, दुई घन्टा होइन, उहाँहरू त अब 16 घन्टा पुर्याउन चाहनुहुन्छ, किनकि हिजोका इन्भर्टरहरू बेच्नै छ, कमिसन लिनै पर्ने छ। कमिसन लिन चाहिने पर लोड सेडिङ गर्नु परेन अब, होइन? अब मोटरहरू बेच्नु पर्यो, इन्भर्टर बेच्नु पर्यो, सोलर बेच्नु पर्यो। त्यसैका मालिक आइसकेपछि अब बत्ती जाने कुरा त स्वाभाविक हो। धन्यवाद।
Thank you.
त्यहाँबाट मात्रै हेर्नु अर्को 2 अरब गएको छ। कालीगण्डकी मर्मत गर्दाखेरि म आफै गएर 45 दिन लाग्ने मर्मत 16 दिनमा गरेको छु। कर्मचारीले खान्छ 300% भत्ता खान्छ। 300% दिँदाखेरि मलाई 5-6 लाख पनि बढी गएन, 10 लाख गयो, के फरक पऱ्यो? एक दिनमा कालीगण्डकी बन्द भयो भने 3 करोड जान्छ, 3 करोडभन्दा बढी जान्छ। त्यो हेर्नु पर्दैन, त्यो कस्ट बेनिफिट। अनि त्यहाँबाट नआएपछि के गर्ने? इम्पोर्ट चाहिँ तपाईँको बिहारबाट इम्पोर्ट, बिहारको एक युनिटको चाहिँ इम्पोर्ट, यहाँ त चाहिँ लोड सेडिङ त गर्नु भएन, आफ्नो पावर प्लान्ट बन्द छ। इम्पोर्ट एक युनिटको चाहिँ इम्पोर्ट चाहिँ 11 रुपियाँ छ। अनि त्यो महँगो इम्पोर्ट गर्ने, त्यहाँ पनि घाटा, अनि त्यो नाफा हुन्छ। अनि कस्ट कटिङ काहीँ पनि छैन। लस त अहिले चाहिँ कति भएको छ, कति भएको छ, अब सेल्स।